मैले चाहिँ के भन्छु भने अरूले रेकर्ड गरेको गीतहरू सेम टु सेम चाहिँ नगर्नु होला है। गाउँतिर गाउने गीत हो के अरे यो जसले गर्दा पनि हुन्छ भन्ने चाहिँ नलाग्नुहोस्। ए 12 बजे नारेको गोरु घुम्रे कपाल कोरु कि नकोरु, यस्तो गर्दा गर्दै ट्रेन्डिङमा आयो। अब के गर्नु, खुमन त्यही नै हो, एउटा ट्रेन्ड।
अलि दुब्लो मोटो मात्र।
दुब्लो मोटो मात्र पनि त्यो पनि हो। पहिला दुब्लो थिएँ, अहिले अलि मोटा छु। पशुपतिमा चाँदीका ढोका भेट्छुलाई कसैले नरोका, ए 12 बजे नारेको गोरु घुम्रे कपाल कोरु कि नकोरु। मैले मादल बजाएर, बिचमा मादल बजाएर मेरो आमा अनि त्यसपछि सानीमा ठुली आमाहरू सबैजना बसेर मामा घरको आँगनमा बसेर गीत गाउँदाखेरि मैले मादल बजाएको साह्रै याद आउँछ। हाम्रा बाबाले दिएको दाइजो थाल र कटौरा झाले माले गाई, थाल र कटौरी झाले माले गाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Hello and नमस्ते, सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूमाझ आज पनि म रोशनी उपस्थित भइसकेकी छु र रोशनी एक्लै अवश्य पनि आउँदिनँ, आज पनि म एक्लै छैन। को हुनुहुन्छ आज मसँग तपाईँहरूले देखिसक्नु भएको छ, मेरो साइडमा बसेर निकै चकचकाइरहनु भएको छ होइन,
त्यो चस्मा जहाँको चाहिँ थिएर आएको थिएँ है, झिकेर ट्राई पनि गरेँ मैले होइन।
एकदम चकचक गरिरहनु भएको छ, तपाईँहरूले देखिसक्नुभयो, चिनिसक्नुभयो, लोकप्रिय सर्जक गायक, त्योभन्दा माथि मेरो आदरणीय भेनाज्यू आउनुहोस् उहाँलाई स्वागत, नमस्कार, स्वागत त गर्न दिनु न, कतै हतार हो।
Thank you साली, thank you साली,
स्वागत छ खुमनजी,
thank you so much. Sangeet Sarovar, Sangeet Sarovar, ए भाँडो हेर्दैछु। सङ्गीत सरोवर हेरेर बस्नुभएका सबैजनालाई नमस्कार छ। म गायक, पछिल्लो समयको नायक खुमन अधिकारी।
चकित पारिदिनु भयो खुमनजी, जनता जान्न चाहन्छन् तपाईँ नाचेर ट्रेन्डिङमा आउने के हो पारायो,
ए 12 बजे नारेको गोरु घुम्रे कपाल कोरु कि नकोरु, यस्तो गर्दा गर्दै ट्रेन्डिङमा आयो। अब के गर्नु, म होइन, मन पराइदिनु भयो, thank you so much.
गर्न पर्ने नै त्यही रहेछ।
सम्पूर्ण दर्शक श्रोताहरू मेरा भगवान्हरू हुनुहुन्छ, यहाँहरूले म नाचेको गीत ट्रेन्डिङमा ल्याइदिनु भएको छ। अहिलेसम्म ट्रेन्डिङ 17-18मा बसिरहेछ, 14मा बसिरहेछ अझै पनि।
14 होला
त्यसले गर्दाखेरि एकदमै राम्रो, एकदमै राम्रो। अहिले पछिल्लो समयमा पशुपतिमा भन्ने गीत अत्यन्तै मन पराइदिनु भएको छ।
रमिलाजीसँगको सहकार्यमा,
रमिला नेउपानेलाई र मैले गाएको गीत तृष्णा म्युजिकबाट आएको, बाबुरामजीको शब्द, बाबुराम बोहराको शब्द, अनि त्यसपछि मेरो लय, अनि प्रकाश भट्टजीले डाइरेक्सन गर्नुभएको छ।
सृष्टिजीसँग,
र होइन नि, सुरक्षा
सुरक्षा, सरी सुरक्षाजीसँग
पन्तसँग नाचेको एकदमै रमाइलो भयो।
कस्तो फिल गर्नुभयो एउटा नायिकासँग होइन? अब तपाईँ त खास त प्रोफेसनल्ली त गायक नै हो नि, जे भए पनि स्टेजतिर अलिअलि पट्याङ पुटुङ हल्लिए पनि क्यामेरै फेस गरेर चाहिँ योभन्दा अघि पनि एक दुईवटा चाहिँ गर्नुभएको छ, मैले बोकेको झोला लगायतका केहीमा चाहिँ अलिअलि होइन थोरै फाटोफुट्टो चाहिँ गर्नुभएको छ।
हो,
खास अब एउटा नायिकासँगै स्क्रिन सेयर गर्दैछु भन्दाखेरि त्यो आफूमा त्यो कन्फिडेन्ट लेभल चाहिँ कस्तो खालको हुँदो रहेछ?
मलाई पहिला पनि के अरे हाम्रो अनुप राजुलीसँग नाचेको थिएँ, बाडुल्कीले कुक्क बनायो भने बाडुल्की एल्बममा। अनि त्यसपछि डान्स स्टेपहरू, बेसिक स्टेप त म गरिहाल्छु भन्ने एउटा कन्फिडेन्ट चाहिँ थियो। अनि अब नायिकासँग, सुरक्षा पन्तजीसँग काम गर्दा एकदम खुसी लाग्यो मलाई। नायिकाहरू अब त्यही किसिमको व्यवहार होला अनि कसरी काम गर्ने होला भन्ने एउटा कौतूहलता थियो। उहाँसँग काम गर्न एकदम सहज भयो मलाई। उहाँले मैले केही नजानेका स्टेपहरू यस्तो गर्नुहोस्, तपाईँको यो बिग्रियो भनेर पनि सिकाउनु भयो। एकदमै राम्रो, एकदमै राम्रो, सजिलो पनि भयो। त्यसले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो नै स्क्रिन सेयर गर्दाखेरि यस्तो अप्ठ्यारो भन्ने फिल केही पनि भएन मलाई।
त्यस्तो चाहिँ फिल भएन। एउटा कुरा मैले यहाँनिर जोड्छु, जस्तो तपाईँ त सदाबहार गायक, जब तिज आओस् नआओस् होइन, अरू महिनामा पनि तपाईँका उत्तिकै गीतहरू रेकर्ड भइरहेका हुन्छन्। लोकदोहोरी गायिका लोकदोहोरीकै मोडलहरूसँगै तपाईँले सहकार्य गर्दै भिडियो बनाउँदै गाउँदै आउनुभएको हुन्छ। यो गायक र डिरेक्टरहरूले चाहिँ अलिकति राम्रो प्रोजेक्ट र अलिकति राम्रो गीत भयो भने अलिकति यसमा चाहिँ हिरोइनलाई नै ल्याउन पाए हुन्थ्यो भन्ने सोच चाहिँ किन राख्छन् होला? यो बारे तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने हिरोइन मात्र खोजेको होइन हामीले, किनभने मैले पछिल्लो समयमा किन गीत थोरै गरिरहेको छु त होइन, थोरै गरौँ क्वालिटी गरौँ, क्वालिटी वान गरौँ भन्ने मान्यता जसलाई पनि हुन्छ।
यसमा अनर्थ लाग्ला नि, लोकदोहोरीकै मोडलले चाहिँ क्वालिटीको भिडियो नाच दिन सक्दैनन् त,
अनि होइन होइन त्यो भनेको होइन, लोकदोहोरीमा चलिरहेको मोडलहरू कतिपय मोडलहरू यो गीतमा पनि नाच्नु भएको छ, त्यो गीतमा पनि नाच्नु भएको छ। त्यो तिजको गीतहरू हेर्दाखेरि 50%मा उहाँहरू मात्र नाचिरहनु भएको छ होइन। अब उहाँहरूलाई त्यो एउटा एक खालको सम्मान छँदैछ होइन, सबैलाई मैले सबैसँग काम गरिरहेको छु, तर के भनौँ के गरौँ त होइन, यस्तो गरौँ न एउटा भिडियोमै नदेखिएको मान्छेहरूलाई ल्याउन, नयाँ होस् या पुरानो होस्, हामीले फिल्मतिरै जानुपर्छ भनेको होइन, मलाई चाहिँ त्यो मान्यता छैन। नयाँले राम्रो काम दिन सक्छ भने आहा को होला भन्नुहोस्, त्यही गीतबाट चिन्ने होस् न बरु होइन। त्यसले गर्दा नयाँ अनुहार होस्, नयाँ काम होस्, त्यसो गर्दाखेरि एक्स्ट्रा होस् भन्ने चाहिँ लाग्छ कि। त्यसले गर्दा अब के अरे एकै दिन बसेर 3वटा कम्पोज गऱ्यो भने चाहिँ त्यो मेरो कम्पोजहरू अघि गरेको कम्पोजसँग पछिल्लो कम्पोज जुधेको हुन्छ क्या, जुधेको हुन्छ, समग्र मिल्न जान्छ। त्यसले गर्दाखेरि त्यो मात्र नभएर ग्याप गरौँ नि त, फरक गरौँ नि त, हो फरक गरौँ भनेर मात्रै सुरक्षाजीलाई फेरि सुरक्षाजी फेरि एउटा कुरा
अलिकति फरक गर्नकै लागि तपाईँहरूले चाहिँ सुरक्षाजीलाई एउटा प्रश्न यहीँनिर सोधौँ म, एउटा कुरा, यदि लोकदोहोरीभित्रकै मोडल त्यो गीतमा चाहिँ भनौँ न प्रड्युसरले राख्नु भएको भए खुमनजीसँगै नाच्नु हुन्थ्यो कि हुन्थेन होला?
किन ननाच्ने, म जोसँग पनि नाच्थेँ र उहाँहरू मसँग पनि नाच्नुहुन्थ्यो होइन। धेरैसँग काम गर्ने इच्छा छ, अब सिलेक्ट गर्दै जाँदाखेरि को को पर्नुहुन्छ होइन अबको रोजाइमा त्यो थाहा छैन। तर मैले के भन्छु भने सुरक्षाजी अरू दोहोरी गीतमा पनि गर्नुभएको छ, जस्तो एकनाथ दाईको छिपछिपे पानीमा भन्ने गीतमा गर्नुभएको छ होइन।
प्रकाश दाइले नै आउँछ माया लगायत केहीमा नचाउनु भएको छ।
हजुर हजुर गराउनु भएको छ, हजुर हजुर धेरैमा गराउनु भएको छ। त्यसले गर्दा उहाँ फिल्मबाट ल्याएको होइन, उहाँले एकदम सिलेक्ट चाहिँ गर्नुहुँदो रहेछ।
यो गर्ने एउटा दोहोरीको
एउटा कुरा चाहिँ के खुसी लाग्यो भने पहिला म गीत सुन्छु, राम्रो लाग्यो भने गर्छु, नराम्रो लाग्यो भने गर्दिनँ, माइन्ड नगर्नु होला भन्नुभयो। त्यसपछि बाबुरामजीले गीत पठाइदिनु भयो, उता प्रकाश सरले पठाइदिनु भयो। अनि गीत सुन्ने बित्तिकै आहा यो गीत त गर्छु जसरी पनि भन्नुभयो उहाँले। त्यो उहाँले गर्छु भन्ने बित्तिकै म पनि उत्साहित भएँ कि ल गीत पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ भन्ने होइन।
त्यही भएर मै नाच्छु भने अझै कन्फिडेन्ट भयो।
मै नाच्छु भनेर मैले फोर्स गरे होइन, बाबुरामजीले तपाईँ नै गर्नुहोस् भन्नुभयो। हाम्रो तिर्सना म्युजिकको प्रोपाइटर उहाँले चाहिँ तपाईँ नै गर्नुहोस्, उहाँले त यतिसम्म पनि भन्नुभयो कि तपाईँ नाच्नुहुन्न भने मैले गीतै गर्दिनँ पनि भन्नुभयो।
तिर्सना म्युजिक र रमिलाजीसँगको त तपाईँको धेरै पुरानो सहकार्य हो, करिब दशकौँ अगाडिदेखिकै तपाईँहरूको सहकार्य हुँदै आइरहेको हो।
हजुर।
रमिलाजीसँग बिचका वर्षहरूमा केही ग्याप रह्यो र तिर्सनासँग पनि
यस्तो हुन्छ, अब कहिलेकाहीँ ग्याप पनि गर्नुपर्छ मेरो मान्यता होइन। सधैँ अहिले सङ्गीत सरोवरमा इन्टरभ्यू दिएको छु, जहिले पनि सङ्गीत सरोवरमा मात्रै इन्टरभ्यू दिनुपर्छ भन्ने होइन, अरू अरू नयाँ नयाँ च्यानलहरू अरू अरू च्यानलमा पनि दिन्छु म होइन, फरक फरक दिन्छु। किनकि आज पनि सङ्गीत सरोवरले इन्टरभ्यू लिइरहेछ, भोलि पनि सङ्गीत सरोवर लिइरहेछ, पर्सि पनि होइन यो सङ्गीत सरोवर बाहेक अन्त जान्दो रहन्छ क्या भन्ने पनि हुनसक्छ। त्यो यो फर इक्जाम्पलको लागि होइन। तर तिर्सना म्युजिकसँग गरिरहेको काम गरिरहेको थियो, राम्रो पनि भइरहेको थियो। बिचमा केही कुराहरूले गर्दाखेरि ग्याप गरौँ त अब ठिक छ भनियो। अनि फेरि अरू अरू कम्पनीसँग पनि गऱ्यो।
फेरि प्याचअप।
म सबै कम्पनीसँग, मैले एउटा कम्पनी मात्रै हेर्ने होइन, सबै कम्पनी हेर्ने हो। मलाई आशिष म्युजिक पनि उत्तिकै बराबर होइन, आशिष म्युजिकसँग पनि अहिले डामै डाम उत्तिकै चलाइरहेको छु होइन। आशिष म्युजिक पनि उत्तिकै, तिर्सना पनि उत्तिकै, मलाई अरू अरू कम्पनी पनि उत्तिकै। जसले मलाई माया गर्छ ल गरौँ भनेर जसले रेस्पेक्ट गर्छ, जसले मलाई सहज बनाउँछ, त्यसैसँग काम गर्ने हो म।
अहिले मैले सुनेको अब भनौँ न, हुन त दर्शक श्रोताहरूले सबै कलाकारका तिजका अथवा नतिजका पनि उत्तिकै माया गर्नुहुन्छ, सबै कलाकारलाई कलाकार बनाउनु भएको छ, टिकाउनु भएको छ। तर पनि अलिकति खुमन र पशुपतिका गीत रिलिज भयो भने बल्ल तिज आयो कि जस्तो फिल हुन्छ भन्ने चाहिँ हामीले पोस्टहरू पनि देख्न पाइन्छ। विगतका वर्षमा भन्दा त यो वर्ष त तपाईँको त क्वान्टिटी त सर्लक्कै आधा भएछ नि त,
क्वान्टिटी सर्लक्कै आधा,
सर्लक्कै सेतो सर्ट।
21वटा गीत गरेका थिएँ पोहोर साल, अहिले 10वटा होइन। अब आउँदो साल त्यही पनि काटेर 5वटा गर्ने अहिलेदेखि प्लान बनाइसकेँ होइन। जति थोरै भयो त्यतिलाई ध्यान दिन सकिँदो रहेछ, मैले पछिल्लो समयमा बुझेको कुरा होइन। धेरै भयो भने धेरैलाई ध्यान दिन गाह्रो हुँदो रहेछ, एकदमै आफू पनि अस्तव्यस्त भइन्छ। व्यस्त हुनु कुरा एउटा हो, अस्तव्यस्त बनाउँदो रहेछ धेरै भएपछि, एकदमै लथालिङ्ग हुँदो रहेछ। त्यसले गर्दाखेरि हुन त मेरै गीत मेरैसँग जुध्या हुन्छन् है, मेरै गीत अब मैले एउटा गीत आज रिलिज गरेँ, भोलि मैले गाएको अर्को गीत रिलिज हुन्छ, पर्सि अर्को गीत, कुन गीतलाई प्राथमिकता दिनु हामी, कुनको प्रमोसन गर्न हामी नै अल्लो मल्लो परिन्छ।
कसलाई के भन्ने हो होइन, कुनको प्रमोसन गर्ने, कम्तीमा 4-5वटा 10वटासम्म भयो भने यसरी अलिकति नामै लिएर पनि प्रमोसन गर्न सम्भव भयो नि त,
त्यसले हो। अब अहिले त पछिल्लो समयमा मैले गाएको गीतहरू नामै लिएर पनि यो यो गीत छन् भनेर भन्न सकिन्छ नि त।
प्रमोसन गर्न। सर हामी चाहिँ तपाईँलाई विश्वास गरेर, तपाईँलाई माया गरेर, त्यही माथि पनि यसपालि त गीत बनाइदिनु भन्दा पनि अलि धेरै कल डायल पनि गर्न पर्यो रे भन्ने पनि सुनियो, टेर्नु भएन रे। उहाँहरूको नाम समग्रमा को कसका कुन कुन आएका छन् हामी सम्झ्यौँ न।
होइन, धेरै मैले 11 जनाको गीत गरिनँ होइन, मैले
गरेकैहरूले पनि अलिक बढी नै फलो गर्न पर्यो रे,
गरेकैहरूले अहिले मसँग गरिरहेकोले धेरै नै फलो गर्नु त किन पर्यो भने मैले सिलेक्ट गरेको थिएँ नि त। अब गीत पहिला बनाउँछु, कस्तो गीत बन्छ र त्यो गीतमा कुन गायिकाको भोकल म्याच खान्छ त्यो पनि त मैले एनालाइसिस गर्नु पऱ्यो नि। ल यस्तो गीत गरेको छु, यो गीत फलाना गायिकाले गाउँदा राम्रो होला भन्नु पऱ्यो होइन, गीत कम्पोज गर्दा पनि। त्यसले गर्दाखेरि अलि बढी फलो गर्नु पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसरी धेरै चाहिँ होइन। मैले अब गीत बनेर ल यसरी गरौँ भनेर जसले सहज वातावरणमा गर्यो र जसले यसरी गर्छु भनेर मलाई पनि सहज बनाइदियो, उहाँहरूले गर्नुभयो। अनि यदि त्यस्तो हो भने कतिपयसँग कन्ट्याक्ट भएन, कतिपय कन्ट्याक्ट भएकासँग पनि गर्न पाइनँ।
गर्न पाइएन।
हजुर,
जो सबैलाई तिजको
मैले प्राथमिकता त सबैलाई दिइरहेको छु। त्यो मैले नगरेका, पोहोर परार गरिरहेका, अहिले नगरेकासँग पनि फेरि अहिले उहाँहरूसँग गरेको छु, उहाँहरूसँग नगरेका अहिले यो वर्ष नगरेकासँग अर्को साल गर्छु होला होइन।
अर्को वर्ष अवश्य पनि त्यो दोहोरिहाल्छ। हामी एउटै खोलीमा पौडेर एउटै खोलीमा चाहिँ खेलेर बाँच्ने माछाहरू हौँ, अवश्य पनि मिलेर जानुपर्छ, अवश्य पनि ठोकिन्छ एकपटक न एकपटक।
हो, एकदम एकदम एकदम।
हामी यतिखेर गीत सुन्छौँ, कुराकानीकै यस्तो बहावमा चाहिँ मैले गीत सुनाउनै गाउनै लगाउन बिर्सिरहेको रहेछु।
हे पशुपतिमा चाँदीका ढोका, भेट्छु उनलाई कसैले नरोका। पशुपतिमा चाँदीका ढोका, भेट्छु उनलाई कसैले नरोका। ए 12 बजे नारेको गोरु, घुम्रे कपाल कोरु कि नकोरु। 12 बजे नारेको गोरु, घुम्रे कपाल कोरु कि नकोरु।
ट्रेन्डिङ नम्बर 14 मा छ खुमन अधिकारी र रमिला नेउपानेले यसमा स्वर भर्नु भएको छ। सुरक्षाजी जो नायिका हुनुहुन्छ उहाँसँग आफै खुमनजीले मजाले कम्मर मर्काएर नाच्नु भएको छ। तपाईँले हेर्नु भएको छैन भने युट्युबमा गएर खुमन अधिकारी सर्च गर्नुहोस्, त्यहाँ धेरै गीतहरू छन्, सबैले हेरेर इन्जोय गर्नुहोस्। र अझै कस्ता सिर्जना र कस्ता अभिनयमा कस्ता गीत तपाईँहरूले खुमनजीको स्वरमा, अभिनयमा, सिर्जनामा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट लेखिदिनु होला भन्दै फेरि पनि म कुराकानी जोड्छु। र मैले अघि पनि भने होइन, अब क्वान्टिटी त एकदमै घटाउनु भयो। पहिला पहिला त स्टुडियोमा दिनभरि फरक फरक स्टुडियोमा, अब त्यो बेलाको खुमनको चाम त्यो खालको त्यो लेभलको थियो, एक दिनमै 10वटा गीतसम्म तपाईँले गाउनुभयो।
हजुर गाएँ।
सोलोमा पनि तपाईँलाई लाग्छ त्यो बेलाको ती गीत सुन्दाखेरि खुमनले अहिले यी गीत लेख्या साँच्ची हो र होइन, यस्ता फास्ट खालका यस्ता पनि खुमनको साँच्ची स्वर हो र, त्यो लेभलको त्यो खालको फिलिङ्स एउटा त्यो स्वर थियो होइन। त्यो बेलाको एउटा सङ्घर्ष र त्यो बेलाको सफलता र अहिलेको खुमनलाई कसरी हेर्नुहुन्छ?
खुमन त्यही नै हो, एउटा ट्रेन्ड
अलिक दुब्लो मोटो मात्रै
दुब्लो मोटो मात्र पनि त्यो पनि हो। पहिला दुब्लो थिएँ, अहिले अलि मोटा छु। एउटा कुरा के भने त्यति बेला अडियो बिक्री हुन्थ्यो, साइड ए साइड बी भन्ने हुन्थ्यो, धेरै गीतहरू रेकर्डिङ हुन्थ्यो। एउटाले गायो भने त्यही गायकलाई मात्र गाउन लाउनु चलन थियो, अरूले गाएर क्यासेट कम्पनीले पनि नलेखिदिने, नयाँ कलाकारलाई चान्स पाउन एकदम गाह्रो। तर अहिले पछिल्लो समयमा त्यो छैन, सबले नयाँले आफै आफै युट्युब गरिरहनु भएको छ सबैजनाले, सबको हात हातमा मोबाइल छ, सबको हात हातमा मोबाइलमा युट्युब चलाइरहनु भएको छ होइन।
आफ्नै कम्पनी, आफ्नै क्यासेट, आफ्नै स्टुडियो।
त्यसले गर्दाखेरि पनि केही गाह्रो छैन। नयाँ कलाकारले अलिकता रेकर्डिङमा र भिडियोमा थोरै लगानी गरिदिनु भयो भने त्यो गीतलाई प्रमोसन राम्रो गरिदिनु भयो भने राम्रो पनि भइरहेछ। त्यसले गर्दाखेरि हो पछिल्लो समयमा यो कम्पिटिसन बढ्यो, अनि त्यसले गर्दा पछिल्लो समयमा थोरै गीत गर्नुपर्ने रहेछ।
तर
अहिले मैले त यति गीत गाउँछु कि अहिले भनेर जो गायक गायिका आउँछ त्यो गायिकाले पक्कै पनि राम्रो गीत गाएको जस्तो लाग्दैन मलाई। किन
किनभने अहिले त प्रविधिको जमाना छ, जस्तो अब भनौँ न अलिकति पैसा खल्तीमा हुन पर्यो होइन, सानो चाहिँ अब भनौँ न गएपछि अब प्रविधिले गर्दा पनि स्वरलाई पनि चेन्ज हुन्छ यताउता। तपाईँले त्यो बेला एउटा अडियोको पालामा 10वटा गीत गाएको बेला र यसलाई त दाँच्न मिल्दैन नि त, त्यो बेलाको एउटा सफलता र अहिलेको अवस्था।
मैले भनिहालेँ नि, त्यो बेलाको सफलता अडियोको पालामा थियो र उत्तिकै व्यस्त बनाएको थियो। अहिलेको सफलता भनेको एउटा युट्युबमा एउटा गीत, साइड ए पनि हुन्न साइड बी पनि होइन, एउटा मात्र होइन त्यो। अनि फेरि पहिला रेकर्डिङलाई मात्र बढी ध्यान दिन्थ्यो, स्टेजलाई कम ध्यान दिन्थ्यो। अहिले स्टेज प्रोग्रामले हामीलाई सपोर्ट गरिरहेछ, स्टेजमा कस्तो खालको गीतहरू जम्छ भनेर त्यही अनुसारको लागि परिरहेछ, तर क्वालिटीलाई चाहिँ ध्यान दिइरहेछ है। पछिल्लो समयमा क्वालिटीलाई पनि एकदमै कसरी एक्स्ट्रा गर्ने होला भनेर लागि परिरहेछ।
तिजकै सेरोफेरोमा र तिज गीत विशेष जुन आफ्नो सृजनामा 6वटा र स्वरमा 4वटा गरी 10वटा खुमनजीको आवाजमा छन्, यिनै गीतको बारेमा पनि कुराकानी गऱ्यौँ।
हजुर,
र अलिकति तपाईँ त स्याङ्जामा जन्मिनुभयो, हुर्किनुभयो, त्यो बेलाको खुमन सानो हुँदाको एउटा तिज, मम्मीसँग मामा घर हात डोराउँदै जाँदाको तिज र अहिलेको तिज, त्यो बच्चा खुमन हुँदाको चाहिँ के तिज विशेष के चाहिँ बढी मिस हुन्छ तपाईँलाई?
बच्चामा मामा घर जाँदाखेरि मैले मादल बजाएर, बिचमा मादल बजाएर मेरो आमा अनि त्यसपछि सानीमा ठुली आमाहरू सबैजना बसेर मामा घरको आँगनमा बसेर गीत गाउँदाखेरि मैले मादल बजाएको साह्रै याद आउँछ। त्यति बेला हाम्रो आमाले गाएको गीत अझै पनि याद छ।
एउटा
हाम्रा बाबाले दिएको दाइजो, हाम्रा बाबाले दिएको दाइजो, थाल र कटौरा झाले माले गाई, थाल र कटौरी झाले माले गाई, ए पराईका घरमा छिटै उठ्न पर्छ, मलाई लिन आए है कान्छा मेरा भाइ। यो गीत हाम्रो आमाले गाएको। त्यसपछि ए हाम्रा बाबाले मलाई दिनुभयो के अरे ए होइन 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 ए बाबाले दिएको सिरै लाउने शिरफुल, आमाले दिएको छाताभरिलाई, आमाले दिएको छाताभरिलाई, पराईका घरमा छिट्टै उठ्न पर्ने, जुनेली भइदे रातभरिलाई, जुनेली भइदे रातभरिलाई।
रानी चरी आए
यो गीत चाहिँ अझै याद छ मलाई।
अझै पनि रेकर्ड पनि गर्नु।
मैले यो गीत पछि रेकर्डिङ पनि गरेँ। के अरे जस्तो हाम्रो आमाहरूले गाउने के अरे ए बाबाजीले दिएको जुत्ता चुइँ चुइँ ओह्राली चुइँ कामला, बाबुआमालाई भन ए साइली नत्र भोलि रेलैमा सोही कामला भन्ने पनि रेकर्ड गरेँ। त्यही आमाले दिएको छाताभरिलाई पनि रेकर्ड गरेको छु मैले। के अरे ए ना ए साइली ना छाताभरिलाई, अनि के अरे ए के के भनेर राखेको छु एउटा गीतमा, त्यो के अरे किन चाहियो र सात तलाको घर भन्नेमा राखेको छु। परार चाहिँ परार त्यसको कोरसमै राखेको छु। त्यसपछि अहिले पनि ती गीतहरू उत्तिकै उ गरिरहेको छु, मैले खोजिरहेको छु। कसैले मैले चाहिँ के भन्छु भने अरूले रेकर्ड गरेको गीतहरू सेम टु सेम चाहिँ नगर्नु होला है। गाउँतिर गाउने गीत हो के अरे यो जसले गर्दा पनि हुन्छ, भन्ने चाहिँ नलाग्नुहोस्। म यो भन्छु सबै सर्जकलाई, गाउँतिर यो गाउँतिर चलिरहेको गीत हो, उसले त्यत्रो लगानी गरेर गरेको छ, गाउँतिर गएर सङ्कलन गरेर भए पनि त उसले आफ्नो नाममा राखिसक्यो, उसले गरिसक्यो भनेपछि त्यसैको फलो किन गर्नुहुन्छ, किन गर्नु?
किन गर्नु, एउटा नयाँ फरक पनि गरौँ,
आफूसँग सिर्जना छ भने कुनै अर्को गीत ल्याउनुहोस्, त्यस्तै टिपिकल खालको ल्याउनुहोस्, त्यसलाई परिमार्जित गरेर गर्नुहोस् न, म चाहिँ त्यो भन्छु। तर केही गीतहरू गर्दै जाँदाखेरि थिम त जुझ्न सक्छ नै, थिम चाहिँ जुझ्छ क्या, तिजको गीत हो, थिम जुझ्न सक्छ। थिम जुध्यो, यस्तो गऱ्यो, मैले यही थिम हालेको थिएँ, उसले पनि यही थिम हाल्यो भन्न मिल्दैन। मैले पनि गहना लाउने हो, शिरफुल लाउने हो, ऊ लाउने हो, यस्तो मलाई कसले बनाइदिएला, मलाई श्रीमानले के गर्ला भन्ने त हरेक महिलाहरूले गाइरहनुहुन्छ नि। अनि त्यो थिम जुध्यो भनेर कोही गायक गायिकाले भन्छ भने त्यो भन्दा पनि सेम टु सेम चाहिँ कसैको नगरिदिनु होला।
सेम चाहिँ नगर्नु होला। हिजोको माहौललाई पनि अलिकति स्मरण गरियो र त्यही माहौलमा हुर्केको भएर पनि होला तिनै लोकलय, तिनै टिपिकल शब्द, जे होस् ठ्याक्कै त्यही नभए पनि त्यही एउटा चाहिँ त्यही खालको गन्ध आउने सिर्जना खुमनका हुन्छन्। त्यही भएर पनि धेरै दर्शक श्रोताले मन पनि पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। खुमनलाई यो माया, यो सपोर्ट, यो साथ कहिल्यै पनि कमी नहोस्, हाम्रो तर्फबाट पनि एकदमै धेरै शुभकामना। र वर्षभरि चुपचाप लाएर बस्ने केही महिला कलाकारहरू अथवा पुरुषै कलाकारहरू हैन, गीत सङ्गीतमा कति पनि सक्रियता देखिँदैन उहाँहरूको। र तिज चाहिँ के पर्व हो यस्तो कि यसमा एउटा गीत रेकर्ड गरियो भने चाहिँ हामी क्लिक हुन सकिन्छ भन्ने आश पनि हुन्छ। र तिज पर्वमा पुरुष कलाकारहरूको सहभागिता र सक्रियता अझै धेरै महिला कलाकारको भन्दा पनि बढी हुन्छ। यसमा एकदमै सर्टकट अलिकति केही भन्नु, हामी अन्त्यमा छौँ।
म के भन्छु भने महिला कलाकारहरू क्लिक हुने तिजबाटै हो मलाई लाग्छ, किनकि उहाँहरूले तिजको गीत महिला भएर पनि उहाँहरूले एल्बम गर्नुपर्छ र उहाँहरू अझै सिङ्गर हुनुहुन्छ भने त स्टेज पर्फर्म गर्न जानुहुन्छ नि, उहाँहरूले मेरो गीत हो भनेर गाउनु पाउनुहुन्छ स्टेजमा तिजको गीत, त्यो पनि लेडिजको लागि।
लेडिजको लागि त त्यो राम्रो पक्ष।
पुरुषको लागि चाहिँ के हो भने उहाँले पनि अब जस्तै मैले उदाहरणको लागि तपाईँले एउटा एल्बम गर्नुभयो भने तपाईँले सिङ्गल गाउन सक्नुहुन्न त्यहाँनिर, होइन?
अर्को कुरा महिला कलाकारहरूमा सृजनात्मक क्षमता अलि कम भएको हो कि भन्न सकिन्छ?
अनि पुरुष कम, त्यो पनि अहिलेसम्म अलिक कमै हो, बढी पुरुषहरूले जति गीतहरू बनाउनुहुन्छ महिलाहरूले अलिक कम गराउनुहुन्छ, होइन? पुरुषहरू जतिको अलिक कम्पिटिसन गरेर महिलाहरू आउनु भएको पनि छैन।
त्यसो नभनेहरूलाई
केही महिलाहरू हुन्, त्यही केही महिलाहरू हुनुहुन्छ तर उहाँहरू अब्बल हुनुहुन्छ एकदमै, उहाँहरूको सिर्जना चाहिँ राम्रो छ। सबै पुरुषहरूले बनाउने गीतहरू जस्तै महिलाहरूले पनि आफै बनाइदिने हो भने कति राम्रो हुन्थ्यो होला, होइन? त्यसले गर्दाखेरि पनि पुरुषले अब मैले गीत बनाएँ, मैले यो गीत गाएँ, मैले गाउँदाखेरि आहा यो गीत मैले गाउनु पाएँ, मलाई अभियसली हुन्छ कि। त्यसले गर्दाखेरि पुरुषहरूको पनि बाहुल्यता बढेको हो अनि महिलाहरूले त आफ्नो एल्बम गर्नै पर्यो।
यो सक्रियता सहभागितालाई एउटा त्यति मात्रैमा त सानो रिजन दिएरै त नछोडाउन। एउटा महिलाहरूले चाहिँ तिजको गीत रेकर्ड गर्ने इच्छा राख्छन्, आफूहरूले सिर्जना गर्न सक्दैनन्, डुएट गीत केटाले लेखिदिन्छन् र गाउँछन्, त्यही भएरै पुरुषहरूको सहभागिता बढेको
होइन, त्यति मात्र होइन, उहाँहरूले मैले भनिहालेँ नि, मैले गीत गर्दाखेरि तपाईँले मात्र मैले मात्र गाउँछु भनेर भन्नुभयो भने ए मैले पनि गाउने हो भन्छु, मैले पनि। तर पछिल्लो समयमा नारी पुरुष बराबर भनेर हरेक गीतहरूमा त्यसरी एकदमै मिलेर सक्रिय रूपमा मिलेर अगाडि बढिरहेका छौँ। यो महिलाले मात्र गर्ने हो, यो पुरुषले गर्ने हो होइन। हामी नारी पुरुष बराबर, चाड पनि हामीले महिलाले पुरुषलाई, पुरुषले महिलालाई सपोर्ट गर्न सकिन्छ। त्यसले गर्दा दुवैजना मिलेर जाउँ भनेर मात्र महिला पनि उत्तिकै पुरुष पनि उत्तिकै बराबर रूपमा अगाडि बढिरहेको हो।
अगाडि बढ्नु भएको छ। समग्रमा तिज विशेष र अन्य साङ्गीतिक कुराकानी पनि गरेका छौँ। कस्तो लाग्दैछ भनेर मैले सोधिरहेको छु, तपाईँले कमेन्ट गरिदिनु हुनेछ। अब भने हामी एकदमै अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई एकदमै सर्टकट?
अब मैले गाएका थुप्रै तिजका गीतहरू आएका छन्, मैले आफैले बनाएका गीतहरू पनि पैसा मागम कि होइन, अनि खोलीमा ल्याउलायो, त्यसपछि ल्याप्चे पनि एकदमै चर्चा छ। अब पशुपतिमा त ट्रेन्डिङमै छ, एकदमै सबैले वाउ गरिदिनु भएको छ। पछिल्लो समय आएको डामै डाम उत्तिकै राम्रो छ। हरेक गीतहरूलाई उत्तिकै मेहनत गरेर गरेका छौँ। अब फेरि आउने क्रममा धेरै गीतहरू छन्, त्यसले गर्दाखेरि सबै गीतलाई माया गरिदिनु होला। अझै दुई तिनवटा गीत अझै आउँदैछन् मैले गराएका गीतहरू, ती गीतहरू अब दिदीभाइ 3 पनि आउँदैछ होइन, अनि गुरुआमासँगको हजुर त्यो पनि अत्यन्तै मिठो बनेको छ।
गुरुआमासँग चाहिँ सहकार्य गर्दै
त्यसले गर्दा धेरै गीतहरू आउँछन्, ती गीतहरूलाई माया गरिदिनु होला। ह्याप्पी तिज, सबैजनाले तिज एकदमै रमाइलो गरिदिनु होला। खुमन अधिकारीको गीतमा टक्क बजाएर नाच्नुहोस्। खुमन अधिकारीको गीत जम्मा नाच्न मिल्छ।
परेको म बेहोर्छु भन्दै आजलाई हामी छुट्छौँ।
परेको म बेहोर छु भन्दै सङ्गीत सरोवर लगायत साली लगायत सबैजनालाई thank you so much भन्न चाहन्छु। Thank you, thank you, thank you.
हस्, thank you, thank you. आज मसँग हुनुहुन्थ्यो लोकप्रिय गायक तथा सर्जक खुमन अधिकारी। उहाँसँगको साङ्गीतिक रमाइलो कुराकानी हामीले सकाइसकेका छौँ। कस्तो लाग्यो हामीलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। मैले सुधार्नुपर्ने कुराहरू के के छन्, मैले के सोद्धाखेरि तपाईँले अझै धेरै इन्जोय गर्नुहुन्छ त्यो कुरा पनि मलाई सुझाव दिनुहोला। अलिकति अस्वस्थ छु, आवाजमा अलिकति समस्या छ, तपाईँले माया गरेर सुन्नुहोला। मायाले सुन्यो भने, मायाले हेऱ्यो भने जस्तो मान्छे पनि राम्रो लाग्छ, आफ्नो लाग्छ भन्दै आजको लागि म बिदा माग्छु। हामीलाई यतिन्जेलसम्म एकदमै मुस्कुराउँदै नरिसाइकन हाँसी हाँसी खिचेर साथ दिनुहुने मेरो आदरणीय दाइ राजु बोहराप्रति विशेष हार्दिक आभार प्रकट गर्दै आजको लागि म रोशनी बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर। हाम्रो च्यानललाई पनि छुस्स यतापट्टि सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँले यो भिडियो हेरिरहने तलको बटन रातो देखियो भने रातो भनेको खतरा हो, त्यस कारणले त्यो बटनलाई ग्रे गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।